फलामको उच्च सघनताद्वारा सिर्जना गरिएका समस्याहरू मुख्यतया पानीको सौन्दर्यसँग सम्बन्धित हुन्छन्, जुन उपभोक्तालाई धेरै गम्भीर लाग्न सक्छ। फलाम भएको पानीमा धुँदा कपडामा खियाका दागहरू देखा पर्दछन्। यसले पाइप र पम्पको क्षय पनि निम्त्याउँछ र फेरिक हाइड्रोक्साइड जम्मा हुन सक्छ। फलाम जाँच गर्न सिसी, 5 millilitre syringe, 1 millilitre syringe, फलाम रिएजेन्ट 1, फलाम रिएजेन्ट 2, फलाम रिएजेन्ट 3 र फलाम रङ चार्ट तयार गर्नुहोस्। 5 मिलिलिटर सिरिन्जको सहयोगमा सिसीमा 5 मिली पानीको नमुना लिनुहोस्। सिसीको नमुनामा 1 थोपा फलाम रिएजेन्ट 1 थप्नुहोस् र हल्लाउनुहोस्। फेरि 10 थोपा आइरन रिएजेन्ट 2 थप्नुहोस् र हल्लाउनुहोस्। फेरि 1 मिलिलिटर सिरिन्ज प्रयोग गरी 1 मिलिलिटर फलाम रिएजेन्ट 3 थप्नुहोस् र राम्रोसँग हल्लाउनुहोस्। फलामको रङ चार्टसँग अवलोकन गरिएको रङ तुरुन्त मिलाउनुहोस्। फलामको लागि विश्व स्वास्थ्य संगठनको मापदण्ड 0.3 मिलिग्राम प्रति लिटर छ।